यो लन्ड्री ब्याग किनेको कि 3 पाउन्ड कति अरे, सजिलो हुन्छ कि यो मोजाहरू होइन, अनि त्यो लुगाको स्वेटरहरू के होइन, यहाँ तन्किन्न नि त यो नेटभित्र हालेर। पहिला थियो किनेको थिएँ कि सबै कोही च्यातिने कोही के के भयो, अनि खोज्दा पनि नपाएको यहाँ रहेछ कि के हो भन्ने दोकानमा 3 सेट के मोजाहरू एक ठाउँमा। अनि मैले त त्यो सिग्नेचर साडीहरू पनि हेरेँ, यस्तो वासिङ मेसिनमै हालिदिन्छु क्या। उस पनि कति महँगो रहेछ भाइ, आइरन बोर्ड के 44 पाउन्ड, कस्तो मजाको रहेछ। तर हजुरको गाडी यता हो, यता हो, यता यता। कति घुम्नु रहेछ है, कति घुम्नुपर्छ, कति ठुलो छ कि फेरि पार्किङ। हेलो नमस्ते है, आज पनि फुडी गुडसिन भ्लगमा सबैजनालाई स्वागत छ। आज चाहिँ बुढाबुढी, मेरो बुढो चाहिँ यता ड्राइभ गर्दै हुनुहुन्छ, बिच हाइवेमा छ, मोटरवेमा। आज चाहिँ लन्डनतर्फ जाँदैछु। एक महिना झन् त एक महिना एक महिनापछि लन्डन जाँदैछु। उता जाने काम पनि छ। अनि बुढोले कपाल काट्छु भन्नुभएको छ, बुढो कपाल काट्ने रे, म पनि हल्का त्यहीँ साउथहलमा यसो घुम्छु। अनि भिडियो लास्टसम्म हेर्दै गर्नु होला है। सबैजना मेरो युट्युब फ्यामिलीहरूलाई धेरै धेरै thank you है। माया अनि हजुरको सपोर्टले गर्दै यहाँसम्म आइपुगेको छु। भ्लग बनाउने हिम्मत आँट पुगेको छ है, बढेको छ है। अनि म चाहिँ अब भ्लगहरू अलिक कम गर्ने, वर्षमा एक दुईचोटि मात्रै राख्ने भन्ने सोचिरहेको। एकजना गुरुङ बहिनी, उमा बहिनी अनि दुई तिनजना बहिनीहरूले के बिचरा मेरो भ्लगहरू कसरी माया गर्नुहुँदो रहेछ कि हेर्नुहुँदो रहेछ, बन्द नगर्नु राख्नु भन्नुभएको छ है। म चाहिँ अब राख्ने जारी कोसिस चाहिँ म भिडियो त्यस धेरै नै भिडियो राख्ने कोसिस चाहिँ गर्नेछु, प्रयास चाहिँ गर्नेछु। अब म त अब त्यति राम्रो बोल्न नजान्ने है, त्यो भ्लगै गर्छु भनेर आएको पनि होइन, होइन। अनि त्यो अब रमाइलो त्यो मनोरञ्जनात्मक भिडियोहरू राम्रो राम्रो कन्टेन्ट दिन त खै म त सक्दिनँ होइन। कति त्यो घरभित्रको मात्रै त्यो सपिङ गरेको खाएको मात्रै कति है, कति त्यो भिडियो मात्रै कति हाल्नु कि होइन। मलाई पनि झ्याउ लागिसक्यो हेर्ने, अब युट्युब फ्यामिलीहरू कसरी त झ्याउ पनि लाग्यो होला। त्यही बाहिर घुमेको खाएको घरभित्रको मात्रै कति होइन। अब बाहिर यसो बाहिर पनि राखौँ भन्यो भने अब कति अब ट्राभल अब बस फेयरहरू कस्तो धेरै छ होइन। अब मलाई त त्यति राम्रोसँग बोल्न आउँदैन, रमाइलो अब रमाइलो कन्टेन्टहरू अब त्यही बनाउनु सकिनँ होइन। त्यही भएर भ्लग चाहिँ अलिक कम गरौँ भनेको, तर मलाई त बानी भ्लग बनाउने बानी भइसक्यो कि, अनि एक दुई दिन बनाएन भने त अनि कस्तो हुन्छ कि। अनि सबैले माया सपोर्ट दिनुभएछ है। भ्लग खोलेको पनि 2 वर्ष त भयो होला, अस्ति नोभेम्बरमा 2 वर्ष 3 वर्ष लाग्यो। त्यो अलिअलि भ्युज आउँछ, अब सब्सक्राइब पनि त्यति बढेको छैन होइन। अब त्यस्तो म अब त्यस्तो रमाइलो अब त्यस्तो राम्रो कन्टेन्ट त दिन सकेको छैन, त्यही भएर नि होला मेरो। अनि भ्युज त अलिअलि त्यस पहिलाभन्दा एकदम राम्रो राम्रो आइरहेको छ होइन। मेरो भिडियोहरू हेर्नु दिदी बहिनीले माया सपोर्ट दिइराख्नु भएको छ है, thank you है धेरै धेरै हृदयदेखि। अनि यसरी नै माया सपोर्ट दिनु होला है। म चाहिँ राम्रो राम्रो कन्टेन्ट राम्रो भिडियो राख्ने म कोसिस जारी राख्नेछु है। भिडियोहरू हेरिदिनु होला, माया गरिदिनु होला, नयाँ हुनुहुन्छ नि लाइक सब्सक्राइब पनि गरिदिनुहोस् है। अब हामी भिडियो लन्डनतर्फ जाँदैछौँ। अब के के हुन्छ, कहाँ कहाँ हुन्छ, के के सपिङ गरिन्छ। अब लन्डन गएपछि हल्का केही सपिङ त गर्छु, मेन कुरा चाहिँ अब सागसब्जीहरू लिनु पर्ला अब यता टाढा गएपछि। अनि भिडियो लास्टसम्म हेर्दै गर्नु होला है। अनि बुढो
हजुर नेता नमस्कार हजुर, म त हाइवेमा छु, ड्राइभिङ खतरा हुन्छ है।
ल ल नबोल्नु बोल्नु, सेफ्टी फर्स्ट त नि।
केयरफुल हुनु पऱ्यो, सेफ्टी फर्स्ट। सबैलाई मेरो नमस्कार हजुर, ल है, हस्, thank you.
होइन यो युकेमा के आमामामा कति पानी परेको, नोभेम्बर 18मा म घर सरेबाट यतिकै पानी परेको परेछ। कहिले काहीँ अब बिचमा यसो एक दिन हो, नत्र नि दिउँसो नपरे राति परेको छ, बिहान परेको छ, बिहान दिउँसो परेको ए नन स्टप पानी परिरहेको छ कि आम्मा कति पानी परेको छ। झन् त पहिला पहिला अघिल्लो सालतिर जस्तो जाडो चाहिँ छैन है, त्यति साह्रो जाडो चाहिँ भएको छैन है। प्लेन त्यही अड्किरहेछ है। ए आज त भेडा त कता गइन्छ?
जाममा परेन हो, 3 बज्न 3 बजेर 5 मिनट गयो, जाममा परेको छैन।
ट्रेनले हिँड्यो। आकाश खुलेको त।
है, घाम लाग्यो अहिले त।
ठिकै छ, सपिङ गर्न पनि होइन गर्ने अनि तर।
कुन एयरलाइन हो? लन्डन आइपुग्यो अब।
लन्डन छिर्यो अब।
लन्डनमा प्रवेश भयो हाम्रो। लै लै ल हेर, साउथ हलमा हो यहाँ। ल हेर, जाम हेर्नु त। अब यो साउथ हल यस्तै हो, यस्तै हो। अघि हामी त्यहाँ जाममा रोकिएको ठाउँबाट यहाँ आउन 1 मिनट लाग्थेन होला, 10 मिनटमा यहाँ आइपुग्यो। त्यो 1 मिनटको बाटो जाममा परेर।
त्यही त।
बुढोले मलाई यहाँ झारिदिनुहुन्छ, बुढो चाहिँ कपाल काट्न जानुहुन्छ, म चाहिँ यता साउथ हलतिर घुम्छु।
झरमा यहीँ यहीँ झर्नु झर कि।
लु, हप्तै पछि आउँथ्यो साउथ हल घुम्न। अहिले त झन् 1.5 महिनामा आइपुग्यो है साउथ हल। अह, हेर्नु त, जाम हेर्नु त। भाँडो दोकानमा पस्नु पऱ्यो ठ्याक्कै। भाँडो दोकान हेर्नु त, यहाँ भाँडो दोकान कता हो? ए, यहाँ रहेछ, यहाँ रहेछ। यहाँ यस्तै हो के यो के है, घिउ तताएर मजाले यसो भातमा हालेर खान सजिलो हुन्छ नि त। अस्ति नै नमिता दिदी र म आउँदाखेरि योभन्दा अलिकति सानो थियो कि, 4 पाउन्ड 3.99 हाले किने लगेको। ए, म त कहाँ जारेछु कहाँ जारेछु है। अहिले त यो ठुलो रहेछ, सानो सोधेको त रहेनछ कि। यसो तताएर अनि यो पो लानुपर्छ होला जस्तो लाग्छ। ग्यासमा ततायो नि यसो ज्वाइँ है, भातमा हालेर खाने भनेर के। आज मेरो सपिङ है यो भाँडाकुँडा घरको लागि। यो भिडियो बनाउनु दिन्न के। ओहो, साउथ हल जाम हेर्नु न, साउथ हलको जाम। ल हेर, 4 बजी होला है, होइन? नम्किन लगेर जानु पर्ने 15 पाउन्ड किलो अरे के, 3 पाउन्डको लगेर जानु पऱ्यो के। 3 पाउन्डको मागे चाहिँ हुन्छ भनेछ के। ओहो, मिठाई हेर्नु त। ओहो, के रहेछ? समोसा चाट खानुपर्छ कि क्या? यहाँ चाहिँ महँगो छ कि छन त। यहाँ जुलेबी पनि 13 पाउन्डहरू कति भन्छ, गुलाब जामुन त 16 पाउन्डहरू। उता भयो, उता चाहिँ सधैँ लिने ठाउँमा त 10 पाउन्ड छ। नम्किन चाहिँ यहाँ फ्रेस देखेर के 3 पाउन्डको लिएको कि भए 16 पाउन्ड किलो गाँठे। ओके, thank you. खाइदिनु पऱ्यो, मलाई त मनपर्छ क्या है। क्या मिठो, फ्रेस के। अरू ठाउँमा त बनाइराखेको हुन्छ, यहाँ फ्रेस रहेछ र खाएको क्या मिठो लागे। कति राम्रो कुरा जस्तो है। म चाहिँ नम्किन खाँदै हिँडेको हो। ओहो, अक्सु जाने बस होइन, म यहीँ जान्थेँ अक्सु। ओ यसो ऊ त्यो अर्को बस। नजाने है, कति हेर्नु होइन, किन्नु छैन। म चाहिँ यहाँ सुपर ड्रगमा हो कि। आज दुईवटा क्लिप भाँच्छु के, एउटा लिभिङ रुममा बाँध्छु भनेको त फुटी भुइँमा झरेर फुटिहाल्यो। एउटा फेरि अर्को चाहिँ फेरि यसो च्याप्छु भनेको त यो सबै पिनहरू सबै फुस्क्यो के। त्यो बुढोले फेरि राख्नुपर्छ हुन त, म बनाइदिन्छु मिल्यो भनेर भन्नुभएको छ, त्यो बनेन भने फेरि कहाँ होइन।
खाँचै हुन्छ अनि किनेको के 10 पाउन्ड के सुपर ड्रगमा। अब यो पहिले लगाइसकेको, अब अरू छैन है। यो यहाँको अलि राम्रो पनि हुन्छ है। पहिले पनि यस्तै किनेको थिएँ, त्यो पनि कोही फुट्ने भयो, फेरि यही लिनु लगाएको के। अब अरू त पाउँदैन क्या झ्याप्पै, अनि अरू ठाउँमा कति महँगो महँगो पनि हुने के। सामान त थपेको थपे भयो कि, एक थोक किन्यो फेरि अर्को थोक खाँचो भइराखेको हुन्छ है। यो के ब्रस ट्राभल गर्दा कि त्यो ब्रस होल्डर पनि चाहिने होइन। कहिले काहीँ दिदी बहिनीको घरमा बास बस्न जाँदा नि होइन, ब्रस लगाइ जाँदा यो होल्डर पनि थिएन, चारवटा थियो त्यो है। तिनवटा त कता गयो कता गयो हराइगयो है। घर यताउता गर्दै यो ब्रस पनि साबुन निस्किँदै सपिङ पनि के के निस्किन्छ के के निस्किन्छ। एक थोक किन्यो फेरि अर्को खाँचो भइरहेको छ है, झ्याउ लाग्दो रे। म यहाँ साउथहलमा आउँदाखेरि हिँड्दै जाने बाटो के, ओ त्यहाँ क्वालिटी फुड ऊ त्यहाँ भयो के अरे होइन। हप्ताको दुईचोटि त आउँथेँ क्या म सपिङ गर्न यता है, हिँड्दै आउँथेँ हिँड्दै फर्किन्थेँ के। रमाइलो छ नि त साउथहल है। ए भोको लाग्यो अहिले त है। समोसा चाट खाएर जानु पर्यो, अब यहीँ खानु पर्यो। समोसा चाट खाएर जानु पर्यो, भोको लाग्यो। त्यो राम्रो छ कि। Thank you. आयो आयो समोसा चाट है, समोसा चाट। सारी फल्स यहाँ पाउँछ है, सारी फल्स लिन आउनु छ। एकदम बिर्सेछु क्या, 1 पाउन्डमा पाउँछ क्या सारी फल्स। समोसा चाट खायो क्या बुढोले खाऊ क्या, अब बुढो चाहिँ आफू केही खान्न अरे, खानु नभन्नु भयो। अनि म चाहिँ समोसा चाट खाएर अब क्वालिटी जाने हो, हल्का सपिङ गर्ने। अब यहाँसम्म आएपछि सागसब्जी लिएर जानु पर्यो। क्वालिटी फुड के कति ठुलो छ है। सुन्तला रहेछ अलिअलि। हे टमाटर त 199 भएछ। अस्ति कसकोमा लिएको फाइदा भयो, उहाँ 169 केजीको किने। भिन्डी चाहिँ राम्रो रहेनछ, केरा ऊ करेला लानै पर्यो। आज बुढोको छुट्टी है, सस्तो पनि छ, 5 पाउन्ड किलो। लौका लानु पर्यो, लौका। अनि आज सब्जीहरू के एउटा त्यति राम्रो राम्रो छैन कि। ए यो धारे घिरौँला चाहिँ लानु पर्यो, धारे घिरौँला भने लानु पर्यो। यो चाहिँ अलिक फ्रेस जस्तो लाग्यो है, राम्रो छ क्या। भिन्डी पनि राम्रै छैन, सिमीहरू सबै कति नराम्रो छ क्या। यो लिची सिजन छ र है, कति मिठो छ होला है लिची। दाल मोट लगिदिनु पर्यो बुढोको लागि। हरा त छ, अति पिरोवाला छ कि, धेरै पिरो पनि खानु नसक्ने होइन। पिरोवाला चाहिँ सिद्धिनु लाग्छ है, त्यो पनि लानु पर्यो। 2 पाउन्डको दुईवटा भनेपछि अझै एउटा लानु पर्यो, एउटालाई 109। मेरो सबै बुढो पनि ठ्याक्कै आइपुग्नु भयो कि। नरिवल त हो, किनिहाल्ने हो क्या फेरि। बच्चाहरूलाई होइन बिरयानी किनेर ल्याउनु भएछ कि दुइटा। चट्ट हिरो देख्नु, यता हेर्नु त बाल काटेर।
यहाँ क्यु लगाएको कति आएको मान्छे स्कुल।
है कति भिड हो कि आज, आई कस्तो भिड छ है आज। अब माघे सङ्क्रान्ति यिनीहरूको के अरे त्यो के हो भन्छ नि त होइन। आई त्यो त फागुनतिर पनि, होली त फागुनमा हो नि त सानो। कति भिड आज त। 38 भन्थ्यो, अहिले त 34 भएछ भाइ। टिल्लो चामल त घटैछ, टिल्लो चामल त। मार्केट के भइछ, डाउन भयो। दौड्यो मेरो बुढो त ढिलो भयो भनेर। 5 बज्यो नि त, झमक्कै रात पनि पर्यो। आइसल्यान्ड अहो दौडिनु भयो, भाग्नु भयो, भाग्नु भयो। खाएँ अघि नम्किन न, नम्किन ल्याइदिए, नम्किन किनेको थियो।
के
हजुर के खान्न भन्नुभयो के अरे?
फेरि बस्ने होइन
नपस्ने।
निम्किने हो।
अँ नम्किन क्या मिठो छ होइन, फ्रेस भएर।
कहाँ ल्याएको?
ओ माथि त्यो जुलेबी अस्ति नै हामीले 13 पाउन्ड भन्थ्यो नि त्यहाँ, फ्रेस रहेछ कि।
ए ए
त्यो डब्बा डब्बा अरू दोकानमा पाउँछ नि, त्यो फेरि अलिक साह्रो हुन्छ कि, यो कस्तो क्रन्ची क्या, अनि सफ्ट कस्तो मिठो छ कि। 3 पाउन्डको मात्रै मागेँ, के हो के हो भनेर आधा किलो लानुपर्ने रहेछ, 16 पाउन्ड अरे के। 16 भने जस 5 पाउन्डको माग्नु पऱ्यो, 3 पाउन्डको।
म त समोसा हेरेको, समोसा राम्रो समोसा हुन्छ कि त्यो पन्जाबी समोसा हुन्छ, त्यो च्याप्टो च्याप्टो हो कि
ए त्यहाँ रहेनछ। मैले त्यहाँ म त यहाँ पूर्णिमामा खाएँ समोसा चाट।
च्याप्टो च्याप्टो के
ओहो त्यो पूर्णिमाको समोसा चाट पहिले खाएको थियो, त्यहाँ चाहिँ म समोसा चाट त्यति खाएको थिएँ, त्यही खाएन, भटुरे हो नि त।
त्यो अगाडि
अँ यस्तो मिठो 6 पाउन्ड प्लेट, तर है यस्तो मिठो छ भने त्यो समोसा चाट खाएँ, समोसा एउटा खाएँ, कस्तो भोक पनि लाग्यो। बुढोले म के पनि खान्न भने, अनि खान्न तिमी खाऊ भोक लाग्छ भरेसम्म भनेको, हुन पनि हो।
5-6 समोसा हालिदिन्छ नि धेरै खानु
अब ठुलो दिदी घर जान्छु कि, ठुलो दिदी घर एकछिन पस्ने भन्ने छ कि बुढोले, अनि त्यहीँ जान्छु होला एकछिन भयो नि, फुत्त 5-10 मिनट बसेर जान्छु, ढिलो भइहाल्यो कि कपाल काट्ने के गर्दा। सब्जी पनि राम्रै रहेछ है बुढो। एउटा लौका र उस मात्रै लिएर आएको छु, भेन्डी ए चिप्ले भेन्टा अनि करेला। साउथहल। अब बुढोले म हेरेन गरे, म कहीँ हेरेन, अब सिजनै छैन भने त हेर्नु भएछ, राम्रो थिएन छैन अरे। खै म झिकेर दिन्छु,
होइन।
मिठो छ है। मेरो यो नम्किन सबैले मन पराउँछ क्या, ल्याउनु पर्ने छैन के छ के छ भनेर कि। अनि दिदी घर गएर कफी खानु नि त, भोक लाग्छ अब त, भोक पनि लाग्यो होला हजुरलाई पनि। दिदी घर के नास्ता बनाइदियो भन्नु पर्ला ठुलो।
ए मग लिनु पनि थियो, मग चाहिँ लिएर ठिकै छ।
मग लिएँ कि टोइलेटमा होइन, कहिले कहिले चाहिने क्या मगहरू क्या।
मग त पाउने होइन अन्त चाहिन्छ नि।
किने नि मैले ठ्याक्कै
होइन दुईवटा ल्याऊ, मग राख्नु पर्ने
डेढ पाउन्ड एउटा त छ पुरानै, दुइटा क्या त्यो टोइलेटमा राख्ने भनेर क्या। अहिले मग पनि चाहिन्छ नि त, दुइटा किनेको 1.5 पाउन्ड अरे एउटालाई। यहाँ पनि आउनु साली साली लिन फलसहरू लिन आउनु छ गाँटे। यो बाटो कति हिँड्थेँ है आमामा, हप्तामा दुईचोटि त आउँथ्यो है साउथहल। के अमिलो रहेछ कि के हो टक्कै।
अनि स्प्राइट हो कि
फेरि यता हेर्नु त मेरो क्यामेरातिर
उता लाइट खोल्नु त कहाँ काम लाइट खोल्ने बेला गर्ने कहाँ
भयो चाहिँ खुलेको छैन, येल्लै बोलेको छैन अझै।
पछाडि ठोक्छ फेरि हराउनु फेरि
यस्तो बिजी ठाउँमा है यो वर्षमा दुईचोटि यस्तो ब्लकै गरेर होइन पन्जाबीले चाड मनाउँछ घाटै। आम्मा चौबाटो के अझै। मन्दिर पनि आयो, राम मन्दिर। अब सरर हामी घर जाने बाटो यही हो। कस्तो भएछ होला है हाम्रो घर, कस्तो भइरहेछ होला। दिदी घर जाँदै हो, दिदीले फोन उठाउनु भएन। दिदीहरू पनि घर जाँदा हुनुहुन्छ
छ कि छैन पनि छैन।
कि हुनुहुन्न है, थाहा भएन। अब जान्छु के अरे, अब ज्वाइँ त हुन्छ हुनुपर्ने हो, जान्छौँ एकछिन भेटेर जान्छौँ।
म दाखमा ज्वाइँ त घरै हुनुपर्ने घरै हुनु त्यता
अनि मेरो ठुलो छोरीले बाबुले फेरि यहाँ आएपछि बिचरा बिरयानी लिइदिनु भएछ क्या। के के लिनु, के बिरयानी हो, चिकनको त होला नि होइन, ल्याम्रो चिकन।
ल्याम्रा चिकन
अनि ठुलोलाई फेरि ठुलोलाई अलिक खाने कन्ट्रोल गर्ने भनेछ नि त। अनि ला के अरे ए ला गरे, अनि फर्काइदिउँ भनेको त कहाँ फर्काउनु, ल्याएपछि त खाने हो नि, किनिसकेपछि त खाने हो नि गरे। मुखमा थुक आइसक्यो सुन्ने बित्तिकै गरे गाँठे। कस्तो मनपर्छ के बिरयानी आया। ल ल जानु जानु। यहाँ के बुढो साउथहलबाट यहाँबाट झन्डै 5 मिनटको बाटो ड्राइभ गरेर होइन, 5 मिनट के 3-4 मिनट लाग्छ। कपाल काटेर गोजीमा 10 पाउन्ड थियो अरे। अनि अब काटेर के अरे अब के भयो हतारमा के होला नि, पछि त अघि पर्स फेरि पर्स हेरेको त 20 पाउन्ड त आफूसँग क्यास 20 पाउन्ड थियो अरे। 20 पाउन्डमा त फेरि 10 पाउन्ड त यहीँ रहेछ अरे। अनि कति दियो कति दियो भनेर फेरि सोध्न जाने अरे के, फेरि 10 पाउन्ड त आफूसँगै रहेछ अरे, कपाल काटेको चाहिँ 12 पाउन्ड भन्यो कि। अनि सोध्न जानु पऱ्यो फेरि भनेर सोध्न जानुभएको के बिचरा। अन्त होइन फेरि के भएछ,
ठिकै रहेछ, ठिकै रहेछ बिचरा।
ठिकै रहेछ, कन्फ्युज भएर के मेरो बुढो बिचरा थोरै दियो कि भनेर अरे के।
बिचरा।
20को नोट थियो अरे, 10को फेरि आफैसँग रहेछ अरे कि 12 पाउन्ड होइन कपाल काटेको। अनि फेरि सोध्न जानुभयो कि बिचरा।
म त बिचराहरू चाहिँ के खानु बिचरा, म त त्यो हतारमा दिएर हिँडेँ अनि बिचरा अब म त
मैले त भनेको होइन पुगेन भने त ए पुगेन भन्थ्यो होला नि भनेको त होइन। 20 पाउन्ड थियो दुइटै, यो 10 पाउन्ड कहाँ एउटा यहाँ चाहिँ कहाँ अर्काको त्यस्तो दुःख गरेर पैसा कहाँ खाने भन्न लाग्यो आएको हेर्नु न फेरि।
होइन होइन बिचरा फेरि यो सोझो छ कि बिचरा, त्यो सधैँ एकानी हो, सोझो सिधो छ कि सिधो छ कि बिचरा, सिधो छ कि बिचरा, अरू छैन कि।
सोधे आएको सोझो छ अरे कि बिचरा, सोझो सोझो छ सिधा छ भने बिचरा। त्यही भएर फेरि फर्केर आएको क्या हामी।
त्यही भएर चाहिँ
यहाँ टेस्कोमा पसेको कि नाति छ, फेरि नातिलाई त्यो एउटा मिठाई भयो भने त्यो लगिदिनु पऱ्यो भने कि यकुल झरेको कि बिचरा बच्चाहरू भएको घरमा यहीँ छ कि ठ्याक्क यही हो के।
तिमी आउँछौ?
यहाँ कहाँ यहाँ पाउँछ बिएनके पाउँछ र प्रिन्टर बरु बिएनके जाने अरे के, प्रिन्टर राख्ने अरे के।
के के प्रिन्टर राख्ने?
ढो ढो के हो धारा टुटी लिन्छु भनेको लिने हो भन्ने मान्छे त म त जान्न। ए झ्याउला छ सीमा खाने। अघि पानी खाएको थियो, पानी खाएर यहाँ झोलामा हालेको त ढक्क नै राम्रो बन्द भएछ कि। ए सबै भिजेको पानी नि त सबै चिसै। अनि त्यहाँ पैसा पे यो पैसा दिने बेलामा त पर्स झिक्छु भनेको त ए आमा किन पर्स सबै पर्सै भिजेको के। झन्डै पासपोर्ट के आज ब्याङ्क गएको थियो नि त, झन्डै पासपोर्ट मैले यस्तो यो जिपलकमा हालेर झन्डै भिजेँ, नत्र त बर्बादै हुनेछ मेरो पासपोर्ट भिजेर। अन्त यहाँ पानी भएको है, पानी पानी भएको त्यो वाटर प्रुफ के भन्दा नचुनी रहेछ क्या। ए यति पानी अलिकति खाएको हेर्दै त्यत्रो पानी हातै पोखिए रहेछ के। मोबाइल चार्जरभित्र पनि पसिगयो है, पावर ब्याङ्क झन्डै यता त नपसेको रहेछ, सबै भिजिदियो। ए यो भित्र पनि पसिगयो, कामै ला बिग्रिनु त होइन गाँटे, नपसे छैन है यो भित्र त, बाहिर बाहिर लागेको छ गाँटे। ए चार्जर पनि भिजिदियो, चार्जर चिसो भएछ सबै भिजेछ, बर्बादै भयो नि त। पानी उछिटेको यस्तो झार्दाखेरि पावर ब्याङ्कभित्र पानी पसिरहेछ, बर्बाद बिग्रिने भयो अन्त पावर ब्याङ्कभित्र। ए ला ए ला मेरो पावर ब्याङ्क त बिग्रियो ला, यस्तो पानी पसेपछि त बिग्रिने भयो नि। झन्डै पासपोर्ट जोगियो भाइ, बुढाबुढीको पासपोर्ट हो नि त। ए आमा
मचान फुल के फुल त बच्चाले ल्याउनु पर्छ।
के त बच्चाहरू के कस्तो लिन्छ सोधेर सबै मिलेर किन्नु पर्ला। ए अझ कति लिनु छ, अनि ठुलो त्यो प्लान लिनु भने चाहिँ ठुलो गमलोवाला सिटी रुममा एउटा राख्ने भन्ने छ, पर्दाहरू फेर्नु छ मेरो सिटी रुमको त्यो पर्दा मेरो कोठामा है कति छ कि सपिङ गर्दा गर्दा मेन जाम हुने यही हो।
नानीहरू कपाल
नर्थहोल स्टेसन अहिले त खुल्लो, अहिले त 6:15 भयो के अरे है, न त जहिले नि जाम, यति जाम हुन्छ यहाँ।
अहिले त जाम छैन है, त्यही त त्यही भएर खुला छ कि।
दिदी घर पनि आइपुग्यौँ। दिदीले फोनै उठाउनु भएन, पछि भेनालाई गरेको त उहाँ दिदीहरू त सेन्ट्रल लन्डन घुम्न जानुभएछ क्या मार्बल आर्चतिर। दिदीले आउँदै हुनुहुन्छ होला, आयो भने त्यहाँ एकछिन कता कता भुल्यौँ हामी बिहान के हो
एकछिन म लिन जानुपर्छ कि त्यो स्टेसनतिर।
कता ल जानु जानु दिदीहरू पनि आउँदै हुनुहुन्छ होला है। ए दिदीलाई फोन गर्नु एक घन्टा भुल्यौँ हामी, कता कता एक घन्टा लाग्यो, एक घन्टा लागेन, 35-40 मिनट जति हो, एक घन्टा भयो।
लायो हामी एक घन्टा भयो नि, कहाँ हुने त्यहाँ
दिदीहरू नि अब आइपुग्नुहुन्छ नि। ट्रेन स्टेसन दिदीको घरबाट हिँडेर 7 मिनट हो के अरे, बरु लिन जाने अरे। उठाउनु भएन है भेनाले, ट्रेनमै हुनुहुन्छ होला के। टिपिन घन्टी गएको छैन, रिङै गएन, ट्रेनभित्र होला, आउँदै हुनुहुन्छ होला।
ट्रेनतिर होला क्या, मेरो पनि छैन कि अब।
ए हजुरको बजै गरे बे अबिम के गरेको, के गरेको? भात खाँदै हो? ए भात खाँदै हो, ल ल good boy good boy, Nepali बोल्छ। आई बिहान खै हजुर के हो कान्छ हो र मेरो भ्लग हेर्दै हो? ए भात खान लाउनु न खाऊ न, ए नकि बाबालाई राखिदिउ।
ए के फेरि हो? साटो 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 हो।
ए बाबालाई लोसारको। अँ
ल आउनु बस्न, ल आउनु।
ए सट्टा यहाँ आउँदै हुनुहुन्छ ज्वाइँको आमा हो कि दिदी, मेरो आमाको फोटो। बिचरा दुवैजना।
ए ल आउनु आउनु।
ल खाऊ खाऊ।
आफूले पकाएको आफूलाई मिठो लागेर
ए यहाँ छोरीले भात खाऊ अरे, खान्न भनेको त सुँगुरको खुट्टा छ के भनेको फेरि खानु मन लाग्यो, अलिकति खानु पर्ला।
खान्न खुट्टा र कान
कान हो। ल ल धेरै न त आमाले खानुहुन्छ हुन्न खुट्टा?
जम्छ के जम खाएँ, हिजो खाएँ नि हामी सबैले।
खानु हो आमाले पहिला पहिला त अलिक मन गर्थेन के भयो भक। ए त्यो ल ल।
उस मात्रै छ।
ए अब पनि भात खाने होइन? तातो छ। ए छोरीहरू भात खान लाएर रहेछ के बिचार, ठ्याक्क हामी आएछ डिस्टर्ब भएन बिचार ज्वाइँ।
कान्छा आन्टीले बनाउँछ कफी।
बुढो चिया खान्छु भने म बनाउँछु भनेको त मान्नु भएन होइन, फेरि मसला टी बनाउनु लाउनु भएछ ज्वाइँ। छोरी फेरि भात खाऊ कि खाऊ अरे, खान्न भनेको त सुँगुरको खुट्टा छ कि खान मन लाग्यो। ल
मलाई यो हल्दी चाहिँ
खानुहुन्न ल सोधा। ए कुखुराको मासु, ओहो झोलवाला हो। ए म सोध्छु पहिला। ए दिदी है गार्डन त केही पनि छैन, अब जाडोमा के हुन्छ? हँ
आमाको
ए खुर्सानी अँ कति राम्रो हो नि त, अस्ति भिडियोमा देखाउनु भएको थियो कि दिदीले, देखेको थिएँ कि के हो दिदी त्यो भनेको त खुर्सानी हो नि त, कति राम्रो भएछ।
ए बाबु तिम्रो खाने जाँदो म
ओहो मेरो भात कति धेरै हालिदियो, अलिकति फर्काइदियो। ओहो यो खाने के त्यो, ओहो कति मिठो होला भाइ।
मुला काँचो मुला थिचेको
वाह ल ल भयो।
तातो छ
के खाने त कति आइटम हो, म थोरै थोरै मात्रै काट्छु।
कान्छा खाना चिसो भयो कि
ल भयो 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 भयो, यो खान्छु। ल भयो भयो।
है।
अँ दाल त भयो।
ए बाबु
हो सुरु त यहीँबाट गर्नु पऱ्यो सुँगुरको मासु। ठिकै छ, धेरै तातो पनि खान सक्दैन म त।
कपाल काट्नु थियो
लु कान्छा खाएँ है, लु सीता, ल नानुबा खाएँ म त।
आजीलाई देखाएको छोडिदिएँ अनि म कपाल काट्नु थियो है।
हजुर अँ
अनि कपाल काट्दा काट्दा चार साँझ भइसक्यो अब।
ए कपाल काट्नुमा टाइम लाग्यो कि।
Thank you बाबु। ल बाबु कान्छा लिएर
खायो खायो
ल ल खाऊ खाऊ खाएँ, अँ खाऊ
खायो है।
खाऊ खाऊ।
मजा आयो जाडोमा चिया बहुत मजा।
दामी छ,
चिनी हालिहाल्यो चिसो क्या
चिसो भयो एकदमै मजा।
मिठो भएछ सुँगुरको मासु।
तपाईँ खाना चिसो भयो है।
छैन, यी तातो छ, उसै तातो छ।
हामी पनि
होइन, के भयो त नि?
के भयो त नि त्यही त।
के भयो त नि?
आउनु भने फोन गरेर आउनु
सिधै फेरि भन्नु त,
बिना वार्निङ आउँछ त्यतिकै बिना वार्निङ के खान पाउँछ अब?
हामी यहाँ आइपुग्ने बेलामा मात्रै फोन गरेको नि त आउनु भने न, थाहै थिएन कि छोरी जवानले त झन् थाहै थिएन।
हामी खाना खाइसक्यो नि तपाईँ
भर्खर खाना खान लाएर रहेछ सीतारू बिचरो बल्ल। अँ भर्खर यहाँ ए पहिला हजुरलाई फोन गरेको आधा घन्टा अगाडि उठाउनु भएन। अँ त्यो पछि गरेको त घर आएपछि फोन गरेको हजुरलाई। नानु बाबु यहाँ बस स्टप ए ट्रेन स्टेसनमा आयो भने लिन जान्छु भनेर। ए कति मिठो मिठो बनाएर रहेछ, खाए टन्नै। ए म त मासु फेरि थपेर खाएको।
त्यसरी खाएँ मैले होइन।
हामी चाहिँ अब घर फर्किन लागेको। कति बजी दिदी? 7:45, ठ्याक्क 7:45 भएछ।
9 बजे घर पुगेपछि हुन्छ।
के हो भेना? के हो? ए
आँखा देखेन कि हो भेनाको आँखा। पहिला यो चार्ज गर्नुपर्छ यो।
अँ त्यो पूजा
यो ल ल बाई बाई गुड नाइट अरे नि। ल ल बाई। ल त बिहान ल बाई बाई विचार नातिहरूले त बाई, ल अबिम बाई, म त बाई बाई, नातिहरूले बाई बाई, ल बाई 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 बाई। उसको छुट्टीमा आइज के रे इस्टर होलिडे, इस्टर होलिडेमा। ल बाई बाई। ल अब बेजिङ स्टोरतिर लाग्यौँ। ओहो फेभरेट गीत है। ल अँधेरो बाटो सुरु भयो अब, लाइटै नभएको। ल
अन्धकार
अन्धकार अन्धकार,
लाइट नभएको भएर बाटो।
बत्तीको पोल नभएको होइन। अलिक छिटो भयो धन्दा। यो बेजिङ स्टोर जाने बाटो कता घुमेर जानु पर्छ।
होइन अन्त होइन।
ऊ बन्द छ ऊ। बेजिङ स्टोक आइपुग्यो। बच्चाले बत्ती बालेर राख्दो रहेछ। घर आइपुग्यो, घर आइपुग्यो, घर आइपुग्यो। हेलो सानो मैया, यता हेर न, कति राम्रो देखेछ। के आयो? नो टन्टडा, घर आइपुग्यो। ए, घर आइपुग्यो। हेलो, के पकाउनु लाग्यो? महँगो बसाएको छ त। ए हे, डेडीले सरप्राइज हो रे त्यो। ए, के हो यो रे? ए, पिनट। ए, भटमा साँधेको जस्तो, बदाम साँधेको। ए, सिलानीलाई मेरो मुटु टुटुक अँ है, मिठो नहुने होला जस्तो दिएछ।
बोलाइदिउ भने कि।
ए, सरी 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 सरी। सिलानीलाई मेरो मुटु टुटुक अँ है, मिठो नहुने होला जस्तो दिएछ।
बोलाइदिउ।
खाऊ खाऊ, बिरानी बिरानी खाऊ। ए, डेरीलाई खतरा बनाइदिन्छु ल घरबाट।